हालैको वर्षमा चाहिँ जापानमा चाहिँ अत्याधिक मात्रामा चाहिँ नेपालीहरूको जनसङ्ख्या चाहिँ बढी नै रहेको छ। विशेष गरी विद्यार्थी भिजामा होस् चाहे कामदार भिजामा होस्, जापान जाने नेपालीहरूको सङ्ख्या चाहिँ ठुलो मात्रामा चाहिँ वृद्धि भएको छ भने चाहिँ जापानमा चाहिँ ठुलो मात्रामा चाहिँ नेपालीहरूको सङ्ख्या बढेको चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा बताएको थियो। र त्यो सँगसँगै चाहिँ धेरै साथीहरूले सोध्ने चाहिँ वर्किङ भिजामा चाहिँ जापान कसरी जान सकिन्छ। पहिलेको तुलनामा जापानमा चाहिँ अहिले वर्किङ भिजामा जान चाहिँ एकदम सहज भएको छ भने जापानले पनि ठुलो मात्रामा चाहिँ विदेशी कामदारहरू लिँदै आइरहेको छ भने जापानको हालैको सर्वेक्षण अनुसार 5 वर्षभित्रमा चाहिँ करिब 42 लाखजना चाहिँ श्रम शक्ति आवश्यक परेको हुनाले चाहिँ उनीहरूले चाहिँ थुप्रो मात्रामा चाहिँ विदेशी कामदारहरूलाई चाहिँ आफ्नो देशमा चाहिँ आउने बाटो खोलेको छ। र सो सँगसँगै चाहिँ नेपालबाट पनि जापान जाने चाहिँ विभिन्न भिजाहरू रहेका छन् र सो भिजामध्ये चाहिँ एकदम सहज भिजा भएको र एकदम सस्तो मूल्यमा प्रायः जस्तो निःशुल्कै मात्रामा जान सक्ने SSW specific skill worker भिजाको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। यो भिजामा जान चाहिँ तपाईँलाई के के प्रक्रियाको आवश्यक पर्दछ, यसमा कमाइ चाहिँ कति हुनेछ, तपाईँले डिभिडेन्ड लान पाउनुहुन्छ कि हुँदैन, र तपाईँको एजुकेसन क्वालिफिकेसन कति चाहिन्छ, र तपाईँ चाहिँ गल्फ कन्ट्रीमा हुनुहुन्छ भने गल्फ कन्ट्रीबाट यो कन्ट्रीमा जान सक्नुहुन्छ कि सक्नुहुन्न, र तपाईँ यसभन्दा अगाडि चाहिँ जापानमा स्टुडेन्ट भिजामा चाहिँ तपाईँले एप्लाई गर्नुभएको थियो र त्यसमा रिजेक्ट भएको थियो भन्दा पनि तपाईँले चाहिँ यी भिजाहरूमा जानको निम्ति उपयुक्त छ कि छैन भनेर सोको बारेमा सम्पूर्ण डिटेल चाहिँ कुरा गर्नेछु। त्यसैले धैर्यतापूर्वक भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला र जापान सम्बन्धी सम्पूर्ण न्युजहरूको निम्ति चाहिँ हाम्रो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि जापानको बारेमा विविध जानकारीहरू चाहिँ तपाईँले यसमा लिन सक्नुहुनेछ। अब कुरा गरौँ होइन, जापानमा चाहिँ SSW भिजामा जानको निम्ति तपाईँलाई एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दाखेरि तपाईँलाई कुनै पनि एजुकेसन क्वालिफिकेसनको चाहिँ यसमा आवश्यकता छैन। तपाईँले +2 पास गरे पनि, ब्याचलर पास गरे पनि, तपाईँले 8 क्लास पास गरे पनि, तपाईँले 5, 6 जति पढे तापनि तपाईँलाई चाहिँ पढाइको खासै भ्यालु चाहिँ यसमा हुँदैन। तपाईँले जतिसुकै पढेको खण्डमा पनि तपाईँले सजिलै मात्रामा चाहिँ यो भिजामा चाहिँ जान सक्नुहुनेछ। र कुन कुन सेक्टरमा हाल चाहिँ नेपालीहरू जान पाउँछन् भन्ने कुरा गर्ने हो भने चाहिँ विशेष गरी एग्रिकल्चर जुन चाहिँ कृषि क्षेत्रसँग सम्बन्धित अन्तर्गत रहन्छ भने विशेष गरी अर्को चाहिँ खाद्य सेवा अन्तर्गत जसलाई चाहिँ हामी फुड सर्भिस सेक्टर अन्तर्गत पर्दछौँ, जसमा चाहिँ हाम्रो होटेल एन्ड रेस्टुरेन्ट सेक्टर अन्तर्गतको कम्पनीहरू पर्दछन्, जसमा चाहिँ तपाईँले होटेलमा विभिन्न कामहरू गर्न सक्नुहुनेछ। कुकको काम, वेटरको काम आदि सम्पूर्ण कामहरू चाहिँ तपाईँले यसमा जापानमा गर्न सक्नुहुनेछ भने त्यसै गरी अर्को चाहिँ हाम्रो केयर गिभर रहेको छ। केयर गिभरमा चाहिँ विशेष गरी चाहिँ हाम्रो जापानमा रहेको हालको सङ्ख्यामा चाहिँ अत्याधिक मात्रामा चाहिँ जापानमा चाहिँ वृद्धहरूको सङ्ख्या बढ्दै गरेको हुनाले उनीहरूको स्याहार सुसार गर्नको निम्ति चाहिँ थुप्रो मात्रामा जनशक्ति आवश्यकता पर्ने हुनाले उनीहरूले नेपालीहरूलाई पनि सो भिजामा चाहिँ लिने गरेको छ। र यो सँगसँगै रह्यो चाहिँ त्यसमा चाहिँ उमेरको कुरा, उमेर कति चाहिन्छ त भन्ने कुरामा तपाईँलाई नेपालमा चाहिँ 18 वर्षभन्दा माथिको हुनुपर्दछ भने तपाईँको एक्चुअल उमेर यति नै हुनुपर्छ नभने तापनि जापानको श्रम शक्तिमा करिब 55 वर्षदेखि 60 वर्षसम्म काम गर्न योग्य भए तापनि जापानिज कम्पनीहरूले छान्दाखेरि चाहिँ प्रायः जस्तो 40 वर्षसम्म चाहिँ छान्ने गर्दछ। र यो कम्पनीको भिजा अवधि चाहिँ कुल करिब 5 वर्षसम्मको हुनेछ। 5 वर्षसम्म चाहिँ तपाईँले जापानमा सजिलैसँग बस्न सक्नुहुनेछ भने लागतको कुरा गर्नुपर्दाखेरि चाहिँ यो भिजामा तपाईँलाई 1 रुपियाँ पैसा पनि लाग्दैन र 1 रुपियाँ पैसा पनि भिजा लाग्दैन। र तपाईँलाई यदि तपाईँ यो भिजामा जान उपयुक्त हुनुभयो भने तपाईँले यसमा चाहिँ कुनै पनि शुल्क तिर्नु पर्दैन। र यसमा जानको निम्ति चाहिँ वास्तवमा के चाहिन्छ त भन्ने कुरा बुझ्नु पर्दाखेरि चाहिँ जापान चाहिँ विशेष गरी चाहिँ आफ्नै भाषालाई प्राथमिकता दिने देश अन्तर्गत पर्दछ र सो देशमा चाहिँ तपाईँले अङ्ग्रेजी भाषा बोल्दाखेरि चाहिँ त्यहाँको स्थानीय जनताहरूले चाहिँ बुझ्न सक्दैन। सो अवस्थामा चाहिँ तपाईँले त्यहाँकै जापानिज भाषा चाहिँ आउनुपर्ने हुन्छ, जसको निम्ति चाहिँ जापान सरकारले SSW भिजामा जानको निम्ति चाहिँ दुईवटा हाल यसको निम्ति चाहिँ दुईवटा मापदण्डहरू रहेका छन् र सो मापदण्डहरू के के रहेका छन् भनेर बारेमा तपाईँले बुझ्नु पर्दाखेरि चाहिँ त्यसको निम्ति तपाईँले दुईवटा स्किल र भाषाको चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ। र विशेष गरी चाहिँ जापानमा चाहिँ जापानिज भाषाको लेभलहरू भन्नुपर्दाखेरि JLPT N4 भन्ने तपाईँले एउटा भाषा पास गर्नुपर्ने हुन्छ, जुन चाहिँ वर्षमा दुईचोटि चाहिँ खुलिरहने हुन्छ भने त्यसै गरी JFT भन्ने एउटा इक्जाम हुनेछ, जुन चाहिँ वर्षमा 6 चोटि इक्जाम चाहिँ खुलिरहने हुन्छ र सो भाषा चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ। र सो भाषा पास गरेर तपाईँले जुन क्षेत्रमा स्किल्समा जान चाहनुहुन्छ, चाहे एग्रिकल्चर होस्, चाहे फुड सर्भिस होस्, चाहे केयर गिभर हो, तपाईँ यदि एग्रिकल्चरमा जान चाहनुहुन्छ भने एग्रिकल्चरको तपाईँले चाहिँ स्किल दिनुपर्ने हुन्छ, जुन चाहिँ नेपालीमै हुने गर्दछ भने त्यसै गरी फुड सर्भिसको पनि तपाईँले स्किल दिनुपर्ने हुन्छ जुन चाहिँ जापानिज भाषामा हुने गर्दछ भने त्यसै गरी केयर गिभरको पनि तपाईँले स्किल टेस्ट दिनुपर्ने हुन्छ जुन चाहिँ जापानिज र नेपाली दुईटैमा हुने गर्दछ। यदि तपाईँले दुईटै भाषाहरू चाहिँ तपाईँले यदि पास गर्न सक्नुभयो भने तपाईँलाई चाहिँ जापान सजिलै जान सक्नुहुनेछ। र यो एसएसडब्लु भिजामा चाहिँ अत्याधिक मात्रामा चाहिँ जापानले चाहिँ विदेशी कामदारहरू लाने चाहिँ यसले निर्णय गरेको छ। सो अन्तर्गतसम्म चाहिँ 2019देखि चाहिँ हालसम्म थुप्रै विदेशी कामदारहरू चाहिँ यो भिजामा गइसकेका छन्। नेपालबाट मात्र कुरा गर्ने हो भने बिचमा तपाईँको कोभिडको कारणले गर्दाखेरि केही समस्या भए तापनि जापानले अहिलेसम्म करिब 4000 भन्दा बढी चाहिँ यसमा नेपालीहरू गइसकेका छन् भनेर विश्वभरिबाट थुप्रै करिब 1 लाखको सङ्ख्यामा चाहिँ एसएसडब्लु भिजामा चाहिँ हाल जापानमा चाहिँ कामदारहरू गएका छन्। र यसमा चाहिँ डिपेन्डेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले आफ्नो फ्यामिलीलाई लान सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने जुन कुरा रहेको छ त्यसको निम्ति चाहिँ तपाईँले एसएसडब्लु यदि 5 वर्ष बिताउनुहुन्छ भने तपाईँले एसएसडब्लु टूमा चाहिँ आफ्नो भिजा चेन्ज गर्न सक्नुहुनेछ र एसएसडब्लु टूमा चाहिँ भिजा चेन्ज गरेको खण्डमा चाहिँ तपाईँले सजिलै मात्रामा चाहिँ डिपेन्डेन्ट चाहिँ लान सक्नुहुनेछ भने यसमा कमाइको कुरा कति हुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ जापानमा बेसिक स्यालेरी तपाईँको कम्पनी र क्षेत्रअनुसार फरक फरक हुने गर्दछ, तर पनि तपाईँको न्यूनतम तपाईँको स्यालेरी भनेको जापानिज नागरिकले जुन सरहको सेवा सुविधा पाउनेछ सोही सेवा अन्तर्गत नै तपाईँले यसमा पनि सेवा सुविधा पाउनुहुनेछ। र कमाइको हिसाबले तपाईँले करिब 1,80,000 रुपियाँ चाहिँ तपाईँले बेसिक स्यालेरी पाउनुहुनेछ भने चाहिँ ओभर टाइमको चाहिँ तपाईँलाई छुट्टै सुविधाहरू पनि हुने गर्दछ। र त्यसै गरी चाहिँ तपाईँले यसमा वर्षको दुईचोटि विभिन्न कम्पनीको नियमअनुसार तपाईँले बोनसहरू पनि पाउने गर्ने हुन्छ। वास्तवमा भन्नुपर्दाखेरि जापानिज नागरिकले जुन सरहको तपाईँको सेवा सुविधा त्यसमा प्राप्त गर्दछ सोही अनुसारको सेवा सुविधाहरू चाहिँ तपाईँले सबै पाउन सक्नुहुनेछ। र अब कुरा गरौँ तपाईँ यदि गल्फ कन्ट्रीमा हुनुहुन्छ र मलेसियामा हुनुहुन्छ भने तपाईँले जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा गर्दाखेरि चाहिँ यदि तपाईँको सो बसिरहेको देशमा यदि जेएलपिटी इक्जाम हुन्छ भने तपाईँले त्यहीँबाट पनि जेएलपिटी पास गर्न सक्नुहुनेछ वा नेपाल आएको खण्डमा तपाईँले यदि जेएलपिटी पास गर्नुभयो र स्किल पास गर्नुभयो भने तपाईँले सजिलै यो देशमा जान सक्नुहुनेछ भने र स्टुडेन्ट भिजामा यदि तपाईँको रिजेक्ट भएको छ भने पनि तपाईँले सजिलै मात्रामा चाहिँ यो देशमा चाहिँ तपाईँले सजिलै जान सक्नुहुनेछ। र स्टुडेन्ट भिजामा रिजेक्ट भएकाहरूलाई तपाईँले N5 बराबरको लेभल पढिरहनु भएको हुन्छ र सो लेभलमा चाहिँ तपाईँले यदि थप 2-3 महिना मेहनत गरेर N4सम्म पढ्नुभयो भने तपाईँले सजिलै चाहिँ जेएफटी भन्ने इक्जाम कटाउन सक्नुहुनेछ र सजिलै जापान जान चाहिँ तपाईँले सक्नुहुनेछ। यो नेपालमा कहाँबाट प्रोसेस गर्न सकिन्छ भनेर तपाईँको मनमा चाहिँ एक खुल्दुली रहिरहेको छ भने तपाईँले जापान भाषा सिकाउने जुनसुकै इन्स्टिट्युसनमा गएर पनि तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ भने वा तपाईँले आफै युट्युबबाट पनि तपाईँले जापानिज भाषा पढ्न सक्नुहुनेछ। N5 र N4 तपाईँले यदि पढिसक्नुभयो भने तपाईँले जेएफटी वा जेएलपिटी इक्जाम पास गर्नुभयो र त्यसपछि स्किलको इक्जाम दिन पनि तपाईँले सक्षम हुनुभयो भने चाहिँ तपाईँले यो भिजामा चाहिँ सजिलै जापान जान सक्नुहुनेछ। र सो अन्तर्गत चाहिँ तपाईँले यदि जापान गइसकेपछि तपाईँले त्यहाँको चाहिँ लागतको कुरा गर्नुपर्दाखेरि जो चाहिँ एकदम निःशुल्क भिजा रहेको छ र सो अन्तर्गत चाहिँ तपाईँले यदि कन्सल्टेन्सीमा गएर गर्नुहुन्छ भने कन्सल्टेन्सीले तपाईँको सिओई निकाल्न चाहिँ नेपालमा चाहिँ करिब 1 लाखदेखि 1.5 लाख रुपियाँ वा 2 लाख रुपियाँसम्म पनि लिने गरेको छ। तर विशेष गरी चाहिँ यो निःशुल्क नै रहने हुने गर्छ भने कतिपय कम्पनीहरूले चाहिँ निःशुल्क मात्रामा पनि नेपाली कामदारहरूलाई चाहिँ लगिरहेको हुन्छ भने कतिपय कम्पनीहरूले चाहिँ प्लेन टिकट पनि दिन्छ भने कतिपयले चाहिँ आफैले चाहिँ प्लेन टिकट पनि काटेर जानुपर्ने हुन्छ। यसको बारेमा तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।